हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म बायुङ राईहरुको साकेला सिली चाहिँ म तपाईहरुलाई प्रस्तुत गरिरहेको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। बायुङ राईहरूले आफ्नो साकेला सिली कसरी प्रदर्शन गर्नुहुन्छ भन्ने म सबै भिडियोमा देखाउँछु, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। यतिखेर चाहिँ तपाईहरुले बायुङ राईहरुको साकेला सिली प्रदर्शन चाहिँ देखिरहनु भएको छ। तपाईहरुले देखिरहनु भएको छ यतिखेर चाहिँ बायुङ राईहरुको साकेला सिली प्रदर्शन तरराको यो तामाङ चोक ग्राउन्डको यो साकेला सिली पार्कभित्र चाहिँ तपाईहरुले यसरी बायुङ राईहरुको पहिलोचोटि मैले चाहिँ यस तररामा चाहिँ बायुङ राईहरुको साकेला सिली प्रदर्शन चाहिँ देख्ने अवसर मिल्यो। एकदम मलाई खुसी पनि लागेको छ। भिडियोमा मात्र देखिरहेको, आज प्रत्यक्ष रूपमा यसरी देख्नु पाउँदाखेरि जे होस् रमाइलो लागेको छ। मलाई पनि यहाँनिर नाचौँ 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 भइसक्यो होइन, तर आफ्नो यहाँ ड्रेस अर्कै लगाइरहनु भएको छ उहाँहरूले। हामी नाच्नु पाउने नपाउने यो बारे चाहिँ अलिक मलाई थाहा नभएको कारणले, त्यसमाथि अझै सिल्ली पनि अलिकति पहिलोचोटि भएको कारणले गर्दा त्यति अलिक नजानिने जस्तो पनि देखियो, तर नाच्यो भने कसो नछोरौँला हौ। सही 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 खतरै हुँदो रहेछ यार, बायुङ राईहरूको पनि जोसिलो हुँदो रहेछ। अँ है अँ, तपाईँहरूलाई यहाँ झेम्टा बजाउने स्टाइल, झेम्टा कसरी बजाइन्छ।
बायुङ राईहरुको साकेला सिली प्रदर्शन चाहिँ खतरा हुँदो रहेछ, हेर्नुहोस् है। ल है ल, जोस चाहिँ छ है खतरा, यतिको जोस भयो भने नाचौँ नाचौँ हुन्छ। भित्र बाहिरै नाच्नु हुँदो रहेछ उहाँहरू, खतरा छ। है है, ड्याङटु ड्याङटु ड्याङ।
अहिले पनि यहाँ नयाँ नयाँ सिली देखेर छक्क परिरहेछ मेरो भाइ।
कुन राईको भन्नु त यो
बायुङ राईहरूको यो नयाँ सिली देखेर मेरो भाइ छक्क न बक्क भइरहेछ।
अनि तररामा बायुङ राईहरुको साकेला सिली प्रदर्शन पहिलोचोटि है अहिलेसम्ममा, फर्स्ट टाइम, त्यही भएर अलिक अनौठो लागेको हो।
त्यही भएर मैले बायुङहरूले चाहिँ ढोल नबजाउँदो रहेछ भन्ने कुरामा मैले नोटिस गरेको छु।
हुन्छ बायुङ राईको ढोल हुन्छ, कतिले ढोल पनि बजाउँछ, तर यहाँ चाहिँ खोइ झेम्टाकै तालमा। ल यतिखेर चाहिँ हामी यो तरराकोमा छौँ, यो तरराको तामाङ टोल ग्राउन्डमा बायुङ राई, किराँत बायुङ राई सुम्नी खिम उहाँहरूको यो साकेला सिली प्रदर्शन चाहिँ हामीले यसरी देख्ने अवसर मिल्यो र तपाईँहरूलाई पनि मैले सेयर गर्नुको लागि भिडियो बनाइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई यो बायुङ राईहरुको साकेला सिली चाहिँ कस्तो लाग्यो, तपाईँहरूको ठाउँतिर यदि बायुङ राईहरू पनि नाच्नुहुन्छ भने कसरी नाच्नुहुन्छ, यदि आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनु होला। र बायुङहरूले नाच्दाखेरि ढोल चाहिँ बजाउनु हुँदैन रहेछ, झेम्टामा र ड्याङ कि ड्याङ ठोक्नु हुँदो रहेछ।
दिनभरि नाच्यो भने त पटक्कै भएन रहेछ त।
हो।
चाहिँ नाच्नुभन्दा अगाडि साकेला सिली सबैलाई एकचोटि भनेर त्यो सिली गर्नुहुँदो रहेछ। अगाडि नै अग्रिम सूचना दिएर चाहिँ त्यो सिली प्रदर्शन गर्नुहुने रहेछ।
समाचार तिम्रोमा आएको होइन, समाचार भनेको
ल तपाईँहरूले देखिहाल्नुभयो होला बायुङ राईहरुको साकेला सिली प्रदर्शन चाहिँ यसरी नाचिँदो रहेछ। र यो तररामा पहिलोचोटि मैले पनि देखेको कारणले गर्दा मलाई पनि अलिक यो सिलीलाई टिप्नको लागि अलिक समय लाग्ने देखियो, तर कन्टिन्यू सिक्यो भने पक्कै पनि हामीले यो सिली टिप्न सकिन्छ। तपाईँहरूले देखिरहनु भएको छ होला यो सिली प्रदर्शन यसरी गरिरहनु भएको छ। ल तपाईँहरूलाई पनि भिडियो कस्तो लाग्छ, यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। बायुङहरूको साकेला सिली प्रदर्शन पहिलोचोटि मैले देख्ने मौका पाएँ र तपाईँहरूलाई पनि देख्नु मौका पाउनुहुन्छ भनेर मैले भिडियो यसरी सेयर गरेको छु। र तररामा चाहिँ पहिलोचोटि मेरो विचारमा लाग्छ है, तर गलत पनि हुनसक्छ, तर मैले देखेअनुसार चाहिँ फर्स्ट टाइम यो तररामा चाहिँ बायुङ राईहरूले चाहिँ यसरी आफ्नो साकेला सिली प्रदर्शनको लागि यहाँनिर आउनुभएको छ। ल सम्पूर्ण किराँतीहरूलाई यो एलेदोङ 2085 को सम्पूर्णलाई बधाई तथा शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। जय किराँत।